सबैलाई नमस्कार, म अर्जुन भुसाल। मम पारखीहरूका लागि एकदमै मैले जानकारी दिँदैछु यो उरी मोमोको बारेमा। उरी मम भरतपुरमा स्थापना भएको एउटा मोमोको यो फ्याक्ट्री हो, जसले यति धेरै राम्रोसँग मोमोहरू बनाइरहेको छ। विभिन्न प्रकारका मोमोहरू हजुरहरूलाई चाहिएमा यहाँ पाइन्छ। अहिले पनि केही उहाँ यो मम लिन आउनु भएको छ। उरी मम भरतपुर महानगरपालिका 5 त्रिवेणी चोकमा छ। अहिले म उरी मोमोको यो फ्याक्ट्रीमा, यो बन्ने ठाउँमा आइपुगेको छु। यो प्याकिङ मम हो, त्यो तपाईँहरूलाई चाहिँ चाहिएको खण्डमा कसरी विभिन्न ठाउँबाट लिनुहुन्छ, खानुहुन्छ होला, तर हजुरहरूले खाइरहेको मम कसरी बन्छ, कसरी सफा कस्तो छ, सबै देखाउन आइराखेको छु। आज म यहाँ आइपुगेको हुँ। यो ठाउँ चाहिँ एकदमै अहिले चाहिँ यहाँ अहिले किन्दै हुनुहुन्छ दाइले पनि मम लिएर जाँदै हुनुहुन्छ, आराम हुनुहुन्छ नि? दाजु नमस्कार।
हजुर हजुर नमस्कार।
प्रवेश निषेध, यहाँ जो हामी भित्र कोही जान पाइँदैन, उहाँहरू मात्रै हो। आराम हुनुहुन्छ नि?
हुन्छ हुन्छ, ल आउनुहोस्। तपाईँलाई यहाँ सेफ्टी गरेर हामीले विशेष एरियाभित्र बन्ने एरिया छ, त्यहाँभित्र जाउँला।
दाइको केही समय अगाडि अलिक पहिला देखाएको थिएँ स्टार्टिङमा, तर अहिले यो बिचमा यति धेरै व्यापक सफलता कि सायद चर्चै चर्चा छ अहिले उरी मोमोको।
हजुर
कुनै मम पसलमा जाउँ उरी मम, कहीँ घरमा जाउँ उरी मम, कसै घरमा खाजा खाने बेला भयो भने कहाँबाट मगाउनु त प्याकिङ मम भन्दा उरी मम होइन। यो अचम्मको एउटा कन्सेप्ट लिएर विगत लामो समय विदेशमा पनि काम गर्नु हो, आफूले जानेको सिप दक्षतालाई नेपालमा केही गर्ने उद्देश्यका साथ यो भरतपुर महानगरपालिका 5 त्रिवेणी चोकमा दाइले यो सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
अरू सब राम्रो छ?
अरू एकदम ठिक छ, ठिक छ, ठिकै राम्रो हो, मन पराइदिनु पर्छ।
भइ नभई छ, बनिरहेछ भित्र।
बनिरहेको छ, हामी भित्र नै गएर एकचोटि कसरी बन्छ म देखाउँछु हजुरलाई।
ल हुन्छ, प्लिज दाइ, आज सेफ्टी के के गर्नुपर्ने हुन्छ मलाई भन्नु।
ल यो सेफ्टी लगाउँ हामी।
म त मास्क पनि त छ, मास्क लाउँ?
ल मास्क लगाऊ, मास्क लगाऊ,
मास्क लगाएँ। अनि उतो पनि लाउनु पर्ने हो कि टोपीको?
टोपी लगाउनु पर्छ भित्र।
मैले यहाँ यो राखेँ कि म त छैन दाइ, त्यो त अब मैले कहिले बोक्नु, मास्क त मैले राखेरै हिँड्छु।
टोपी हाम्रो यहाँ हुन्छ, टोपी लगाउनु।
टोपी लाउँ होइन, अनि ऊ पनि दिनु त, यो खुट्टामा लाउनु, यसलाई मिल्छ कि यही लाउनु मिल्छ ल्याउनु त। अब हेर्नु, यदि सफा न यो सेपरेट नभए त यहाँ त काम छैन। अब यसरी टोपी लाउनु मिल्यो, यही पनि फेरि जुत्ता पनि लाउनु पऱ्यो। यस्तो छ यहाँ हेर्नुहोस् है। हामी अब भित्र प्रवेश गर्दैछौँ उरी मम। यो नाममा लिन सम्झिनुहोस् कि उरी मम है, उरी मोमोको फ्याक्ट्रीमा छु। दाइको यो मेहनतलाई आज हेर्न आएको छु। यहाँ चाहिँ यो फ्रिजिङ हुने होला है दाइ, स्टोर
यो चाहिँ स्टोर बाहिर, यो र यता बाहिर तपाईँहरूले चाहिँ हो, यो चाहिँ मार्केट जानलाई रेडी हो यिनीहरू चाहिँ
अहिले पनि छ कि के हो? ए भगवान्, ममै मम। यो मार्केट जान रेडी छ यो। अब यो यसको एक्सपायर सबै लेखिया छ होइन,
सबै तपाईँको यसको के भन्छ एमआरपी, तपाईँको ब्याच नम्बर, म्यानुफ्याक्चरिङ, एक्सपायरिङ सबै सबै छ, सबै छ, सबै मोमो भरेर अब यो चाहिँ हाम्रो बाहिर रेडी हो जानलाई,
सबै। ए हे दाइ, हे ल मोमोको हेर्नु, सबै यो मम, यो रेडी मम दाइ, सबै मार्केट अलि नजिकबाट देखाउन आग्रह गरेँ।
सबै रेडी हजुर, यो जानलाई बजार
यो सबै रेडी मोमोहरू हो, चाहिँ मार्केट जान गइराखेका पनि छ, फेरि यता बनिराखेका पनि छ। ए
ल हामी यता खास बन्ने चाहिँ अब यो चाहिँ हाम्रो स्टोरतिर भयो, यता दुईतिर चाहिँ हामीले चाहिँ प्याकेजिङ गरेर राख्छौँ।
हो हो, प्लिज दाइ प्लिज, यो बन्ने ठाउँ।
अब भित्र जाउँला आउनु, यो बनिरहेको छ हजुर।
ए यो दिनमा कति जति उत्पादन गर्नुहुन्छ हजुरहरूले?
दिनमा अहिले हाम्रो 1500 प्लेट, 1500 प्लेट बन्छ डेली,
1500 प्लेट। किमाहरू पनि एकदमै होइन, यो राम्रो छ नि
एकदम राम्रो।
होइन। मैले एक दुईचोटि खाएँ, राम्रो पनि लाग्यो।
हजुर हजुर
अब जस्ट यो क्वालिटी मेन चाहिँ यो हो नि त, मेन चाहिँ क्वालिटी हुनु पर्यो।
हजुर हो, क्वालिटी र हाइजेनलाई कसरी मेन्टेन गर्ने भन्ने छ, त्यसलाई हामीले सबै हाइजेनलाई मेन्टेन गरेर मासु जन्ने चिज असाध्यै सेन्सिटिभ हुन्छ।
यो पिठो रेडी भयो,
यो पिठो रेडी भयो, अब अर्को त्यो लट सकिएपछि यो जान्छ। अनि यो चाहिँ किमा मोल्ने मेसिन हो, यो किमा पेल्ने मासु पेल्ने, हामीले मासु लिएर ल्याएको हुन्छौँ, अनि त्यसले चाहिँ यहाँ मासु हामीले आफै पेल्छौँ।
पेल्ने मेसिन
अहिले सफा गरेर यो राखिसकेको छ बिहान पेलेर, यो मासु पेल्ने भयो।
हो।
अनि यो चप्पर यता भेजिटेबल चप्पर छ, यो प्याजहरू अनि अदुवा लसुनहरू काट्ने चाहिँ यो मेसिनले काट्छ, यो मेसिनले काट्छ यो अदुवा लसुनहरू।
ए हजुर हजुर हजुर,
त्यसपछि सबै किमा रेडी भइसकेपछि हामीले चाहिँ यो मेसिनमा एकातिर डो रेडी हुन्छ, एकातिर किमा रेडी हुन्छ। त्यसलाई चाहिँ यो किमा यता राखिन्छ अनि यता पिठो हुन्छ।
हो
अनि सम्पूर्ण रूपमा हामीले हाइजेनलाई मेन्टेन गरेर हामीले एकदमै टेस्ट त मान्छेलाई विभिन्न मनपर्ने हुन्छ, तर हामीले हाइजेनलाई मेन्टेन गरौँ है, सबैजनाले खान सकुन् है, सब यो राम्रो होस्। र फ्रोजन भन्ने बित्तिकै नराम्रो धारणा भएको हुनाले मैले गर्न लागिरहेको छु। यो यस यहाँ रेडी भइसकेको हुन्छ।
एकदम। अनि त्यसपछिको प्रोसेस के? मम बन्ने यो पद्धतिलाई नजिकबाट देखाउन आग्रह गर्छु भाइ। जसरी यहाँ चाहिँ उहाँ यो मेसिन हो है, हेर्दाखेरि सानो लाग्छ, तर यो मेसिनले गरेको काम हेर्नुहोस्। किमा उहाँहरूले यहाँ हाल्नुभयो, किमाबाट गयो, एकजनाको चाहिँ यहाँ त कामै पुग्दैन त्यति होइन, टिप्ने मात्रै, टिपेको टिपै गर्न पर्यो।
हजुर टिप्ने मात्रै हजुर।
यसरी चाहिँ उरी मोमोको यो काम सञ्चालन भइराखेको छ। चिटिक्कको ठाउँ, तर काम चाहिँ ठुलो छ।
यतापट्टि के हुन्छ त यो?
यो चाहिँ कोल्ड स्टोर हाम्रो मोमो बनिसकेपछि त्यसलाई कति अब मान्छेलाई फ्रोजन भन्ने त्यो थाहा छैन, कति घन्टामा फ्रोजन भइसक्नुपर्छ भन्ने हुन्छ। यता बनिसकेपछि हाम्रो यो फ्रोजनमा जान्छ।
यहाँ राख्नुहुन्छ?
हजुर, अब पछाडि भित्र लिएर हाम्रो यहाँ -40 डिग्रीमा राख्न मिल्छ। अहिले चाहिँ हाम्रो जाडो भएर -20मा सेट गरेर हुन्छौँ।
ए
यहाँ बनिसकेपछि यहाँ 3 घन्टामा हाम्रो फ्रोजन हुन्छ। यहाँ हेर्नु होला, यसरी यो बन्दै भित्र जाँदैछ।
ए ल, मोमोभित्र बनिसकेपछि मोमो यसरी चाहिँ भित्र कति समय राख्नुहुन्छ? त्यसपछिको प्रोसेस के के छ?
त्यसपछि हाम्रो बल्ल तपाईँहरू आज भएको माल भोलि रेडी भएर यता आएको हुन्छ।
ए यता,
यो यसमा चाहिँ हामीले प्याकेजिङ गरेर बजार जानलाई रेडी यता र यताको यो दुईवटा कोठामा चाहिँ हामीले यो हजुर हुन्छ।
अनि यहाँ पनि सामान लिन आउनुहुन्छ?
यो पनि हाम्रो जस्तै यो प्याकिङ गर्न अब यहाँ पनि तपाईँ देख्नुहुन्छ यो प्याकेजिङको लागि रेडी छ।
ए अब यो प्याकेजिङलाई रेडी, पुरै मोमो।
यो प्याकेजिङको लागि रेडी छ। यो पुरै मोमो छ यहाँ पनि, यो प्याकिङको लागि रेडी छ यो। अब यो प्याकेजिङ हुन्छ। अनि त्यसपछि तपाईँको यहाँ पनि मोमै छ। यो 2 प्लेटको मोमोको प्याकेट ल्याउनु, यो 5 प्लेटको छ हाम्रो, 5 प्लेटको 2 भेज बफ चिकन एकदम फरक फरक तरिकाले।
ए दुई प्लेट। हामी कहाँ चाहिँ भेज पनि बन्यो, भेज बफ चिकन।
हजुर, 3टा बन्छ।
अनि मैले सोध्न चाहेँ, धेरै भेज हुनुहुन्छ नि अहिले पछिल्लो समय, भेज पनि धेरै हुनुहुन्छ, कतै यो मिसावट त हुन्न नि?
हजुर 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 हजुर, यो बिल्कुल हुँदैन। जस्तै आज हाम्रो चिकनको टर्न छ, आज चिकन मात्रै बनेको छ। अब यो सबै बनेपछि भोलि सर्लगै क्लिनमा जान्छ यो। अनि भोलि बिहान भेज बनायो भने यसको फ्रिजहरू फ्रोजनहरू सबै अब जस्तो भेज एकदम एकदम शुद्ध।
मानौ एउटा शुद्ध मान्छे जसले म माछा मासु खान्न तर म उरी मोमोको भेज मोमो खान चाहन्छु भन्दाखेरि उसले ढुक्क भएर खाने कि नखाने?
हजुर हजुर, एकदम ढुक्क। एउटा तपाईँलाई उदाहरण दिइहाल्छु, हाम्रो घरमा अथवा आफ्नो फ्यामिलीमा कुनै भेजिटेरियन हुन्छ त सबैजना त हुँदैन घरमा। जस्तै बेलुका हामीले मासु भात खाइयो भने त्यो प्लेटमा बेलुका त भेजिटेरियन आफ्नो फ्यामिली त्यही प्लेटमा खान्छ। त्यसरी नै हाम्रो क्लिन भएर त्यसरी नै एकदम निट एन्ड क्लिन। जस्तै होटलमा चाहिँ क्या अलिकति शङ्का मान्छेले के हुन्छ भने चलाउँदा एकै चल्यो होला एकैसँग पकायो होला भन्ने, तर हाम्रो चाहिँ किनभने यो सिस्टमै फरक हुन्छ। आज चिकन बन्यो भने केही दिनमा फेरि भेज बन्छ, एक दिन हामीले एउटा चिज मात्रै बन्छ।
ए
अनि सिस्टम राख्ने जस्तै यो भेजको फ्रिज यता छ हाम्रो, यो यहाँ चाहिँ भेज मात्रै हुन्छ हाम्रो।
ए
यो चाहिँ भेजको लागि हो यो।
यो भेज फ्रिज हो।
हजुर, यो भेज हो,
ए
यो भेज हो। यो 2 प्लेटको भेज, 5 प्लेट भेज, यहाँ भेज स्टोर छ यहाँ। यो भेज हो, बफ पनि त्यसरी छुट्टै हुन्छ।
छुट्टा छुट्टै।
एकदम ढुक्कसँग एकदम शुद्ध रूपमा खान सकिन्छ।
के भन्न चाहनुहुन्छ आम दर्शक? अब तपाईँलाई अहिले धेरैले हेर्दै हुनुहुन्छ, हजुरका विज्ञापनहरू, विज्ञापन गर्ने बेच्नेहरू, कस्टमरहरू सबै खोल्न सक्नुभयो, खोल्नु है।
यो खोलेर यो खोलौँ, अब हामी भित्र जाँदैनौँ।
के भन्न चाहनुहुन्छ आफ्ना शुभेच्छुकहरू जसले उरी मोमोलाई अहिले अत्यधिक मन पराउनु भएको छ, विभिन्न ठाउँमा अहिले उरी मोमोको चर्चा छ, सबै नागरिकलाई मोमो खाने पारखीहरूलाई के भन्नुहुन्छ?
अब नेपालमा चाहिँ म बाहिर विदेश बसेको हुनाले नेपाल आउने बित्तिकै अलिकति हाइजेन फुडलाई हामीले हेरियो।
हो
हाइजेन फुडलाई हेरिसकेपछि अलिकति भएन, यो हाइजेन फुड अलि राम्रो मेन्टेन भएन भन्ने हिसाबले चाहिँ मैले सबै यसो सबैतिर बजार बुझ्दाखेरि मासु जन्नेमा मैले फ्रोजन कहीँ पनि देखिनँ।
हो हो हो
मासु जन्ने फ्रोजन नदेखिसकेपछि यसलाई त अलिकति दुईटा किसिमको ब्याक्टेरिया हुन्छ मासु जन्नेमा।
हो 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 हो
एक किसिमको तातोले मर्छ, एक किसिम तपाईँको चिसोले मर्छ। त्यसलाई चाहिँ मैले अब यो देखिएन, यसलाई चाहिँ हामी सुरुवात गर्नुपर्छ भने मैले यो प्रविधि अथवा यो उद्योग मैले सञ्चालन गरेको हो। सम्पूर्ण मेसिन पनि मैले बाहिरबाट लिएर आएँ, सम्पूर्ण फोन सामानहरू पनि बाहिरबाट ल्याइसकेपछि अनि यसको टेम्परेचरको हिसाबमा चाहिँ फ्रोजन आइटम, मासुजन्य आइटम चाहिँ माइनसमा राख्नुपर्ने र त्यो माइनसमा पनि कति माइनस हो त, कति घन्टाभित्र फ्रोजन हुने भन्ने हुन्छ। नर्मल्ली हामीले 3 देखि 4 घन्टामा फ्रोजन भइसक्नुपर्छ, तर हामीले बजारमा देख्यौँ नर्मल यस्तो डिप फ्रिजमा फ्रोजन भनेर मासुहरू यो मोमोजन्य चिजहरू यसरी बेचिरहेको देख्यौँ, तर त्यो चाहिँ असाध्यै अखाद्य वस्तुमा परिणत हुन्छ त्यो।
ए हो
किनभने 4 घन्टाभन्दा माथि गयो भने त्यो फ्रोजन भने त्यहाँबाट ब्याक्टेरिया हुर्किएर झन् असर गर्छ। हामी त एज युजल भएर पनि त्यो अलिकति देखिया छैन, यो चाहिँ हुनु हुँदैन अब आउने जेनेरेसनलाई भनेर मैले चाहिँ मेरो विथआउट 4 घन्टा र 3 घन्टाभित्रमा फ्रोजन भइसकेको हुन्छ कोल्ड स्टोरले। त्यो भइसकेपछि हामीले -18 डिग्रीमा हामीले चाहिँ यता स्टोर गरेका हुन्छौँ। त्यसो हुनाले मैले मेरो मोमो खाने अथवा उरी मोमो किन खाने भन्ने मेरो ग्राहकहरूलाई के भन्छु भने उरी मोमो नै किन खाने त टेस्टको हिसाबमा त अलिकति कसैलाई पिरो चाहिएला, अमिलो चाहिएला, चिल्लो चाहिएला, त्यो नहोला सायद होइन। तर हाम्रो मोमो खाने भनेको हाइजेनलाई मेन्टेन गरिरहेका छौँ, कस्तो किसिमको मासु ल्याएका छौँ, कुन किसिमले मासु राखेका छौँ, त्यसमा राखिने चाहिँ मरमसलाहरू कुन राखेका छौँ र यसलाई बनाउँदा कति टेम्परेचरमा राखेका छौँ र बनाइसकेपछि कति टेम्परेचर राखेका छौँ र कति घन्टामा फ्रोजन भइसक्छ र त्यसको ब्याक्टेरिया हुर्किन पाउँछ पाउँदैन भन्ने हिसाबले मैले यो बनाएको।
ए
त्यसो हुनाले मेरो एकदम बच्चादेखि युवादेखि वृद्धसम्म सबैले खान लायकको चाहिँ बनाएको छु। त्यसो हुनाले सबैले राम्रो पनि गरिदिनु भएको, सपोर्ट पनि गरिदिनु भएको छ, राम्रो छ।
राम्रै छ अहिले, चारैतिर पुग्छ अहिले सामान।
सबैजनाले मेरो अर्डर चाहिँ काठमाडौँदेखि दमौली यता धेरैतिर पाल्पातिर सबैतिर गएको छ, माटोहरूतिर पनि पाउँछ।
विभिन्न माटोहरूमा पनि पाइन्छ अहिले उरी मोमो।
अनि उहाँले अर्डर गरिसकेपछि हामीले चाहिँ मेरो स्पेसली फोकस चाहिँ चितवन नै छ।
हजुरको स्कुलहरूको क्यान्टिनमा पनि जान्छ नि त है?
हजुर एकदम एकदम धेरै त मेरो त्यसमै जान्छ। उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो यति राम्रोसँग बनेको रहेछ भनेर हामी त ढुक्कसँग खान पाइँदो रहेछ। अनि बजारमा हेर्दाखेरि बाहिरको सामान अलिक नराम्रो हो कि भन्ने चाहिँ भ्रमहरू परिरहेको अथवा त्यो पनि देखिरहेको ठाउँ ठाउँमा हुनाले कति चाहिँ हिचकिचाउनुहुन्छ।
हो हो
अनि हजुरहरू आइदिनुहुन्छ, हेर्नुहुन्छ, ओहो यस्तो, अनि उहाँले देख्नुहुन्छ यो कुराहरू। हजुरहरू मार्फत एकदम ठुलो चाहिँ यो पुल हो, उहाँहरू मार्फत चाहिँ ए यस्तो रहेछ।
हो
अब हजुरहरू त्यो पपुलर मिडिया, एउटा पपुलर चाहिँ समाजसेवीहरू आएर त्यो हेरिँदाखेरिमा उहाँहरूले के देख्नुहुन्छ, ओहो फल्लो मान्छे गएर फल्लो मिडिया गएर बाट देखियो हामीले, एकदम राम्रो रहेछ, हाम्रो बाहिर भन्ने थियो नराम्रो थियो हाम्रोमा सोचाइ, तर राम्रो हुँदो रहेछ भनेर चाहिँ मेरो एउटा यसले स्थापित गरिरहेको छ।
हो हो
यो चाहिँ मेन मैले मात्रै हामी भित्र गरेर मात्रै भएन, किन कस्टमरले पनि थाहा पाउनु पऱ्यो यो चिज राम्रो बने राम्रो ठाउँ भनेर।
हो हो।
त्यो माध्यम भनेको पुलको माध्यम हजुरहरूले गरिदिनु भयो, त्यो तपाईँहरूलाई एकदमै तपाईँहरूप्रति आभारी छु म।
धन्यवाद दाई, धन्यवाद आदरणीय दाई, जसले गरेको मेहनतलाई मैले विगत केही समयदेखि निहालेँ। सायद उहाँसँग भेट भइसकेपछि धेरै पछि मात्रै मैले उरी मोमोको बारेमा बोलाए हो होइन।
हजुर हो,
सुरुमै म चुप्प लाएर पनि बसेँ, आएँ, भिजिट गरेँ, देखेँ, गर्व लाग्यो र एउटा युवाले गरेको प्रयास सायद उहाँले आफ्नै घरमा गर्नु भएको छ, उहाँलाई कहीँ भाडा तिर्नु पर्दैन, किनकि भाडा तिर्ने कुराले पनि त कमिसन अलिकति नाफा लिउँ बढी भन्ने पनि हुन्छ नि त होइन।
हजुर हो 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 हो
आफ्नै घर हो, आफ्नै साथीभाइ, आफ्नै नजिकका मान्छेहरूसँग गर्नु भएको छ। त्यस कारणले उहाँलाई धेरै कमाउने भन्दा पनि सेवा दिउँ, क्वालिटी दिउँ, राम्रो दिउँ, पक्कै पनि राम्रो देशी दुई पैसा आउँछ भन्ने जसलाई पनि छ, काम गरिसकेपछि दुई पैसाको आशा जसलाई पनि हुन्छ, तर क्वालिटी सबभन्दा ठुलो कुरा हो, मान्छेको जीवनसँग जोडिएको कुरा हो, जीवनको स्वास्थ्यभन्दा जीवनमा ठुलो कुरा के नै छ र?
हो
त्यो स्वास्थ्य सिधै खाने चिज हो, त्यो खाने चिज मैले शुद्ध सफा राम्रो बनाउनु पर्छ भनेर हाइजेनिक एकदमै मेन्टेन गरेर बनाउनु भएको छ। त्यस कारण उरी मोमो सदरमुकामका हिसाबले नारायणगढ भरतपुरै नजिकै नहोला, चोकमै नहोला, तर अलिकति पर चाहिँ, धेरै पर पनि होइन, प्रेम बस्तीबाट भित्रपट्टि आइयो भने यहाँ 5 त्रिवेणी चोक हो, त्रिवेणी चोकमा फ्याक्ट्री छ, आफैले हेर्न पाइने हो।
हजुर
अहिले मैले यसरी भनिरहेको कुरा होइन कि भन्न लाग्यो भने यहीँ आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस्।
एकदम बिल्कुल बिल्कुल बिल्कुल
कुनै स्कुल क्यान्टिनहरूमा खाजा खुवाउनु परेको खण्डमा अब आफ्नो इच्छा हो, कसैले मोमो खाने नखाने, यदि खानुहुन्छ भने, खुवाउनुहुन्छ भने एकचोटि उरी मोमोलाई सम्झिनु होला।
हो।
कुनै होटलहरू पछिल्लो समय होटलहरूमा तत्काल मोमो बनाएर दिने भन्दा पनि प्याकिङ मोमो नै रोजिएको देखिया छ, एकचोटि त्यो उरी मोमोलाई सम्झिनु होला। विभिन्न मार्टवालाहरूले पनि उरी मोमोलाई राख्नु होला। एउटा युवाले गरेको प्रयत्नलाई सपोर्ट गर्नुहोस्, राम्रोलाई साथ दिउँ, नराम्राहरू त त्यसै साइड लागिहाल्छन् होइन।
हजुर हजुर हजुरको कुरा मैले अलिकति रोक्न चाहेँ।
प्लिज।
म बजारमा जाँदा के भेटियो भने म मेरो कम्पनी छ मोमोको, यसरी यसरी फ्रोजन मोमो गर्छु, तपाईँहरूलाई चाहियो भने हामीबाट ल्याउन सक्नुहुन्छ। मैले सबै सामान पनि राम्रै गरेको छु, क्वालिटीलाई मेन्टेन गरेको छु। अहिले हजुरले भने जस्तो घर भाडा तिर्नु परेको छैन आफ्नैमा गर्नु त्यो यसलाई अहिले हामीले के गरेका छौँ भने पैसा कमाउनु भन्दा एउटा ब्रान्ड बनाऊ अनि एउटा सबै समक्ष पुर्याउँ अनि सबैले राम्रो भनेपछि त भोलि मेरोमै आउनुहुन्छ भन्ने हिसाबले पनि मैले तपाईँले भने जस्तै मुनाफा धेरै नराखेर एउटा पहिला सबैलाई देखाउँ यस्तो चिज पनि पाउँदो रहेछ।
हो ए
अनि अर्को बजारमा के चाहिँ छाया छ भने हाम्रो ए बाहिरको मोमो राम्रो हुँदैन भन्ने भएको छ, अनि त्यसलाई त्यो भ्रमलाई चिर्न पनि बाहिरको भन्ने बित्तिकै सबै राम्रो नराम्रो भन्ने कुरा छ होला, तर सबै नराम्रो हुँदैन, कोही कोही केही केही चिज राम्रो पनि छ, त्यो चाहिँ चिनौँ है हामीले भनेर मैले त्यो बाटो चाहिँ खन्न लागिरहेको अहिले विशेष गरी।
पक्कै पनि उरी मोमोले एउटा पछिल्लो समय बिजनेस धेरै बेचेर धेरैजनासम्म आफ्नो मार्केट पुर्याउन सक्यो भने त्यो ठुलो हो। 10जनालाई बेचेर 1000 कमाउनु भन्दा 100जनालाई बेचेर 1000 कमाउनु भनेको बिजनेसको सफलता हो।
हजुर हजुर
त्यस कारण उहाँको कन्सेप्ट 1000जनालाई बेच्ने, बरु 1000जनाबाट 10,000 मात्रै कमाउने, तर 100जनालाई बेचेर 10,000 चाहिँ नकमाउने। भन्न खोजेको अर्थ महँगो नलिने, ठिक्क लिने, तर सबैको घर घर पुर्याउने सोच छ।
हजुर
यो बिजनेसको ठुलो प्लानिङ हो। पछिल्लो समय केहीले महँगो लिइहाल कमाइहालिन्छ भनिन्छ, त्यो टिकाउ हुँदैन। बिजनेसमा बरु थोरै दिने, क्वान्टिटी क्वालिटी दिने, क्वान्टिटी धेरैसम्म पुऱ्याइयो भने राम्रो हुन्छ। त्यस कारणले बरु 5 रुपियाँ नाफा खाने प्लेटमा, 2 रुपियाँ खाने, तर 2 रुपियाँ खाएर 100जनासँग खाँदा 200 होला, तर 1000जनासँग बेचियो भने त 2000 त आयो नि त।
बिल्कुल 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 हजुर
त्यस कारणले त्यो खालको एउटा बिजनेसका साथ उरी मोमो चलेको छ, धेरै समय भइसक्यो। सायद पर भाग्ने मान्छे पनि होइन, अहिले नराम्रो खुवाएर कहाँ पो जाने हो र, भर्खरको 32-35 वर्षको युवा हो।
बिल्कुल हो। फेरि मैले अहिले हजुरलाई पनि गरिहालेँ, किनभने हजुरले फ्याक्ट्रीको यो गरिदिनु भयो, अनि मैले अलिकति मार्केटको बारेमा भने हामीलाई बाहिरबाट आयो भने मैले अर्डर आए मात्रै पठाउँछु, मार्केट बाहिर गरेको छैन।
ए
मलाई किन मेरो भरतपुर नै इनफ छ, चितवन नै इनफ छ मेरो मार्केट।
ए
त्यसो हुनाले म टाढा गएर एकदम ठुलो व्यापार गरेर गर्नुभन्दा नि मैले मेरो ठाउँको मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो आफ्नो सिटी मेरो आफ्नो मेरो यो चितवनभित्र मेरो त आफ्नो भयो, आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँ आफ्नो भयो, उहाँलाई सेवा गर्न र मेरो मोमो खाँदाखेरि उहाँलाई खुसी पारौँ पहिला।
हो,
मलाई पैसा कमाएर भोलि बाहिर बाहिर पठाएर एकदम ठुलो गर्नुभन्दा नि क्वालिटी दिउँ, तर भोलि अटोमेटिकली त्यो त जान्छ नै। पहिला मेरो आफ्नो नजिकलाई खुसी पार्न सक्यो भने विश्वास दिन सकौँ भनेर मैले गरेको हजुरलाई।
पक्कै पनि। कति राम्रो, कति राम्रो। मैले जोड्न चाहेको थोरै भन्दै थिएँ, 32-35 वर्षको युवा हुनुहुन्छ होला, अहिले नराम्रो गरेर बाँकी 50 वटा 60 वर्ष त बाँचिएला नि त, 100 वर्ष बाँच्छौँ भनौँ होइन, 60-70 वर्ष अझै बाँच्नु छ। त्यो बाँच्दै गर्दा भोलि अनुहार त देखाएर हिँड्नु परेन दाइ।
एकदम हजुर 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 हजुर
त्यो मैले त मोमो बेचेको थिएँ यार, यसले के भन्ला भनेर डराएर हिँड्ने कुरो पनि त भएन। त्यस कारणले क्वालिटी दिनुभएको छ, ढुक्क हुनुहोस्। म त सबैलाई भन्छु एकचोटि उरी मोमोलाई रोज्नुहोस्। म यो फ्याक्ट्री भिजिट गर्न सबैलाई आग्रह गर्छु। मनमा कुनै डाउट छ भने सिधै आउनुहोस्, हेर्नुहोस्, खानुहोस्, चेक गर्नुहोस्। कुनै क्वालिटी चेक गर्न कुनै खाद्य कोही लानुपर्ने भने लैजानुहोस्, खुला छ।
हजुर बिल्कुल
राज्यको सिस्टममा सरकारी निकायमा दर्ता भएर कर तिर्नुपर्ने सबै मापदण्ड पुरा गरेर गर्नुभएको छ दाइले।
बिल्कुल।
दाइको सफलता धेरै माथि पुगोस्, हामी सधैँ साथ दिन तयार छौँ।
हस् धन्यवाद, एकदम एकदम धन्यवाद हजुरलाई।
मैले यति आज भने, म पछि पनि भन्छु।
हजुर
र उहाँले मोमो मात्रै बेच्नु भएको छैन, केही परिवारले यहाँ जागिर पाउनु भएको छ, केहीको घर चलेको छ, केही घरको आगो बलेको छ, कसैको घरमा बालबच्चाले पढ्न पाएका छन्। त्यसकारण उरी मम सामाजिक रूपमा पनि एउटा सक्रियता जनाएको छ। केही समय विभिन्न कार्यक्रमहरूमा स्पोन्सरकै रूपमा आज कोही खाजा खुवाउनु पऱ्यो भने मोमो पठाउनु भएको छ, सकेको सहयोग गर्नु भएको छ। यो सफलता सधैँ रहिराखोस्, भगवान् दाइना रहन्।
हजुर हस् धन्यवाद।
सबैले एकचोटि उरी मोमोलाई रोज्नुहोस्। यहाँ कस्टमर आत्तिनु हो। यो भिडियोलाई मैले धेरै लामो बनाइनँ किनकि एकजना बाहिर आएर छटपटिनु भएको छ, मोमो किन्न होला। हस्, thank you सबैलाई, धन्यवाद। सबैलाई फेरि पनि भन्छु, उरी मोमो भिजिट गर्नुहोला, उरी मोमो खानुहोला।